नमस्कार सबलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज हामी यो ट्रान्सपोर्टेसन इन्जिनियरिङको च्याप्टर 3 जियोमेट्रिक डिजाइन अफ हाइवेको हेर्न, पढ्न, हेर्न, सिक्न गइरहेका छौँ। यो च्याप्टर चाहिँ हाम्रो कति 18 आवरको च्याप्टर हो। यसमा 30 देखि 35 मार्क्सको क्वेसनहरू आउँछ। 30, 35, 25, धेरै चाहिँ न्युमेरिकल आउँछ। मोस्ट इम्पोर्टेन्ट च्याप्टर नै यो च्याप्टर जानुमा ढुक्क पास हो। त्यसमा चाहिँ यति कन्टेन्टहरू छन्, सबै इम्पोर्टेन्ट त इक्जाममै सबै आउँछ भन्ने छैन, तर धेरै इम्पोर्टेन्ट च्याप्टर हो। न्युमेरिकल धेरै आउँछ यसमा मोस्टली। त सुरुमा हेरौँ यो मोस्ट इम्पोर्टेन्ट, मैले सुरुमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन मात्र डिस्कस गरिरहेको। सुरुमा what are the reasons के for providing extra widening, derive an expression to determine extra widening along horizontal curve. अब हाम्रो सुरुमा अब एक्स्ट्रा वाइडेनिङ भनेको चाहिँ यो बाटो यो भयो नि, यो गाडी भयो, यसलाई फ्रन्ट will भन्छ, यसलाई चाहिँ पछाडिकोलाई चाहिँ रियर will भन्छ। जस्तै अब यो फ्रन्ट के हो, रियर will र रियर will भन्दा फ्रन्ट विलको पाथ दुइटाको फरक हुन्छ, यो पाथ डिफ्रेन्ट हुन्छ, यसलाई चाहिँ अफ ट्र्याकिङ भन्छ। जस्तै यहाँ लेखेको छु अफ ट्र्याकिङ। यो अफ ट्र्याकिङ भन्ने कुरा यसमा छुट्याउनु भन्दा मेन इम्पोर्टेन्ट हो। यो एक्स्ट्रा वाइडेनिङमा अफ ट्र्याकिङ भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट। अफ ट्र्याकिङ भनेको रियर will भनेको यो कुन भयो पछाडिको, त्यसपछि फ्रन्ट will र रियर विलको चाहिँ पाथ डिफ्रेन्ट हुन्छ नि, यो पाथमा घुम्यो, ब्याक विलको चाहिँ यो अर्को पाथ छ। अब यसको लागि यो मेन्टेन गर्नको लागि हामीलाई वाइडेनिङको चाहियो, डब्लुएम एक्स्ट्रा वाइडेनिङ चाहिँ दिनु पऱ्यो। त्यसैलाई नै चाहिँ के भन्छ, एक्स्ट्रा वाइडेनिङ भन्छ। जस्तै अब यसको अब मेन किन हो यो एक्स्ट्रा वाइडेनिङ परेको नि त, एउटा त्यो अफ ट्र्याकिङ हटाउन, sufficient visibility while driving on curve पाथमा, यो चाहिँ मेन कर्भमा हुँदैन, अब स्ट्रेटमा त दुइटै सिधै सिधै स्ट्रेटै हुने भयो। मेन चाहिँ कर्भ, जहाँ कर्भ हुन्छ सुपर एलिभेसन त्यस्तोहरू, क्यामबाट त सबैमा हुने भयो। मेन चाहिँ सुपर एलिभेसन कर्भहरूमा हुने भयो। त्यसपछि अब यो सेफ्टी क्लियरेन्स, अब यो encounter psychological to account lateral skidding, त्यो स्किडिङ भनेको त्यो चिप्लिने त्यही हो। यो रिजन सिम्पल, मेन चाहिँ अफ ट्र्याकिङ भन्ने छुट्याउनु भयो। अब यसको एक्स्ट्रा वाइडेनिङको नि हाम्रो अब कति राख्नुपर्छ भन्ने फर्मुला छ यसको नि। एक्स्ट्रा वाइडेनिङ भनेको चाहिँ यसको दुइटा एक्स्ट्रा वाइडेनिङ भनेको mechanical widening plus psychological widening. अब मेकानिकल भनेको यो गाडीको यो टायर सायरले गर्दाखेरि, साइकोलोजिकल वाइडेनिङ भनेको फेरि साइकोलोजिकल त्यो अब ड्राइभरको साइकोलोजी के, ड्राइभरको कहिलेकाहीँ अब निदाउन सक्छ, जे पनि हुनु पायो नि, उसलाई अब कम्फर्टेबल चाहिन्छ। गाडी अब यस्तो स्लोपमा घुम्दाखेरि कम्फर्टेबल हुनुपर्छ, सबै कुरा प्यासेन्जरहरूको सबै कम्फर्टेबल सेफ हुनुपर्ने, त्यो हिसाबको साइकोलोजिकल टेन्डेन्सी दुइटा गरेर दुइटा कम्बाइनले हामीलाई एक्स्ट्रा वाइडेनिङ फर्मुला। अब यसमा चाहिँ सुरुमा के छ मेकानिकल वाइडेनिङ, अब साइकोलोजिकल त डाइरेक्ट फर्मुला देखाएको बोर्डले, त्यसपछि मेकानिकल पनि डिराइभ गर्नुपर्छ। यसमा यो रोड छ, रोड भयो, त्यसपछि यो will भयो गाडीको, यो will बेसको लेन्थ याल, त्यसपछि यहाँ एउटा ट्रायङ्गल जस्तो उस बन्छ, ट्रायङ्गल एजुम गर्छौँ। त्यसपछि यसलाई नै यो यहाँ पाइथागोरस लगाएर थ्योरम लगाएर यहाँ गर्छौँ, त्यति गाह्रो छैन, आफै हेर्नु ल। यो चाहिँ साइकोलोजिकल वाइडेनिङ भनेको V by 9.5 root R, V भनेको चाहिँ के भयो डिजाइन भ्यालु यो kilometre per hour, mostly numerical गर्दा पनि किलोमिटर पर आवरमा गर्छौँ। लास्टमा यो दुइटालाई कम्बाइन गर्दाखेरि यो फर्मुला, यो चाहिँ के भयो मिटर पर सेकेन्डमा, किलोमिटरमा एउटा V by 9.5 root R, अर्को चाहिँ कति आयो डब्लुएम भनेको NL square by 2 R, भनेपछि डब्लुई भनेको NL square by 2 R plus V by 9.5 root R भयो, यो दुइटा लिने। अब यसमा भी भनेको चाहिँ किलोमिटर पर आवर, त्यसपछि यो याल भनेको चाहिँ के हो लेन्थ अफ भेहिकलको त will, यो will base यो छ नि टोटल कति 6देखि 6 to 6.1 मिटरको लेन्थमा हुन्छ। यान भनेको फेरि के भयो the road having N traffic lane, number of lane कतिवटा त्यो यान भयो, याल भनेको लेन्थ भयो, आर भनेको रेडियस, यो कुन कस रेडियसमा सेन्टरदेखि कति रेडियसमा त्यो मुभ भइरहेको त्यो भयो कर्भको रेडियस भयो। त्यसपछि अरू भिडियो डिजाइनमा त्यही भयो। यो भएर एक्स्ट्रा वाइडेनिङ न्युमेरिकल नै इम्पोर्टेन्ट छ, यो रिलेटेड यही छ भन्नु सोध्यो नि, यसको रिलेटेड न्युमेरिकलहरू। अब अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन हो define super elevation, derive the expression for super elevation. Super एलिभेसनबाट सर्वेमा पनि पढेको इम्पोर्टेन्ट क्वेसन हो। सुपर एलिभेसन भनेको मेन यसलाई कहाँ युज हुन्छ भने कर्भमा हुन्छ। कर्भमा किन भन्दा टु काउन्टर एक्ट सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टर एक्ट गर्न मेन यसको मेन काम भने। त्यसपछि यो चाहिँ इनर एजको रेसोमा आउटर एज चाहिँ रेज गरेको यस्तो, अब यो इनर एज भयो यस्तो हल्का माथिपट्टि कर्भ उठाएको हुन्छ, किन भन्दा त्यो सेन्ट्रिफ्युगल फोर्स त्यसपछि स्केडिङहरूलाई चाहिँ एभोइड गर्न मेन यसको त्यही हो। अब अर्को चाहिँ कहाँ हुन्छ ट्रान्सभर्स स्लोपमा खिच्दा यसलाई चाहिँ ट्रान्सभर्स स्लोप भन्छ, किन भन्दा बाटोको एलाइनमेन्ट सिधा छ, तर अब यसलाई राख्दा यस्तो यस्तो यो स्लोपमा नि त जस्तो सेन्टर लाइनको चाहिँ ठ्याक्क के पर्पेन्डिकुलरमा हुन्छ नि त ठ्याक्कै यो उस सुपर एलिभेसन, त्यही भएर चाहिँ ट्रान्सभर्स स्लोप भनेको। मेन भनेको काउन्टर एक्ट के हो सेन्ट्रिफ्युगल फोर्स। अब यसको अब यसलाई इले रिप्रेजेन्ट गर्दा यसलाई क्यान्टर ब्याङ्किङ भन्छ। ड्राइभरलाई सेफली कम्फर्टेबलको लागि युज रिजनिङ त्यसको लागि गराइन्छ, सार्प टर्नको लागि। अब derive expression for super elevation भनेको अब यसलाई अब त्यो फर्मुला प्रुभ गर्नु पऱ्यो, अब पछि डिजाइन गर्दा फर्मुला चाहिन्छ। यो सुपर एलिभेसन यो के हो, इनर एजको रेसोमा आउटर एज रेज भयो, यसमा गाडी मुभ भइरह, यो गाडी चाहिँ यसरी आइरहने। त्यसपछि यता बाहिरपट्टि यो पी भनेको चाहिँ यता सेन्ट्रिफ्युगल फोर्स लाख, त्यसपछि यसको अब आफ्नै वेट हुने भयो, यो बिच सेन्टर सिजीको बिचबाट वेट गयो, वेटको रेसोमा दुईवटा कम्पोनेन्ट भर्टिकल र होरिजेन्टल भयो। तर त्यससँग एङ्गल थिटा बनाएको कस थिटा, त्यसपछि अर्को एङ्गल साइन थिटा। अब यसमा पी हो, पी भनेको यो सेन्ट्रिफ्युगल फोर्स भनेको पीले पीसँग बनाएको एङ्गल के भयो, ए पी चाहिँ यहाँ छ, पीसँग बनाएको एङ्गल पी कस थिटा, त्यसको भर्टिकल एङ्गल पी sine theta. तलपट्टि अब यो उसको सुपर एलिभेसनको त होरिजेन्टल उसँग बनाएको थिटा, तल यो रियाक्सन, तलपट्टि अब यसले त तल प्रेसर दिन्छ, तल भुइँबाट माथिपट्टि रियाक्सन आरएआरबी चाहिँ विलमा आउँछ नि, आरएआरबी विलमा। त्यसपछि यो फ्रिक्सन हो नि, फ्रिक्सन फोर्स एफआरए एफबी भनेको एफआरबी फ्रिक्सन कोफिसियन्ट। यो चाहिँ के हुन्छ, सेन्ट्रिफ्युगल फोर्स माथि लाग्छ, यो चाहिँ अपोजिट तल अपोजिट डाइरेक्सनमा हुन्छ। अब त्यसपछि हाम्रो सेन्ट्रिफ्युगल फोर्स भनेको पी, हामीले एमभी स्क्वायर बाई are पढेको थियौँ पहिला पहिला, अब फिजिक्स साइन्समा पढ्थ्यौँ 9 10मा। एमभी स्क्वायर बाई आरलाई चाहिँ मा के हो, वेट भनेको एम इन्टु जी हो, एम भनेको डब्लु बाई जी भने डब्लु बाई जी यसरी आयो सेन्ट्रिफ्युगल फोर्स। अब यसमा के के छ टर्म्सहरूको बारेमा डिफाइन भयो। अनि त्यसपछि यो डिराइभ गर्दाखेरि सबै फोर्स के यो सेन्ट्रिफ्युगल फोर्सको रेसियोमा जस्तै पी कस थिटा भयो, त पी कस थिटालाई अब अपोज गर्ने के के खान्, डब्लु साइन थिटा र यो एफ र एफबी है। P cos theta is equal to equilibrium condition गर्ने W sine theta FAFB, P cos theta W sine theta FAFB। त्यसलाई डिराइभ गर्दै गएपछि ठ्याक्क फर्मुला हाम्रो आउँछ E plus F V square by 1। खासमा फर्मुला त यो आउँछ E is equal V square by GR minus F आउँछ। अब भीलाई चाहिँ किलोमिटर पर आवरमा कन्भर्ट गर्दाखेरि E plus F equal V square by 127 R आउँछ। यो मोस्ट इम्पोर्टेन्ट फर्मुला हो, यो जान्नु पऱ्यो। ई भनेको त्यही सुपर एलिभेसन हो जुन चाहिँ पर्सेन्टमा हुन्छ। त्यसपछि एफ भनेको के हो, लेटरल फ्रिक्सन, त्यो फ्रिक्सन फ्याक्टर। अब हामीले के अरे सुपर एलिभेसन केसमा चाहिँ 15% मान्छौँ, हाम्रो स्ट्यान्डर्ड चाहिँ 15% छ। त्यसपछि ईको भ्यालु चाहिँ सुपर एलिभेसन ईको भ्यालु चाहिँ 7%, त्यहाँ यो लेटरल फ्रिक्सन चाहिँ 15%, कोडले चाहिँ यति देख, यति चाहिँ म्याक्सिमम् यति हुनपर्छ भने मिनिमम जति हुन पाए म्याक्सिमम् त्योभन्दा बढी हुन पाएन। 15 बाउन्ड्री लाइन हो, 15 र 7। G acceleration due to gravity R radius भयो, यहीँ लेखेको छ। प्लेन ट्रेन र रोलिङमा 7%, र हिलीमा चाहिँ 10% राख्नु पऱ्यो ईको भ्यालु। एफको भ्यालु चाहिँ 15 भयो। तर अर्को यो नि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, के भने discuss the different method of introducing super elevation with neat sketch. Super एलिभेसनको introduction कसरी यसलाई सुपर एलिभेसन डिजाइन गर्नलाई कुन कुन प्रोसेसले गर्ने मेथड छ त। सुरुमा मेथड अफ प्रोभाइडिङ सुपर एलिभेसनमा elimination of crown of camber section, camber सेक्सनको क्राउनलाई चाहिँ हटाएर एउटा त्यो मेथड हो। अर्को चाहिँ rotation of pavement to attain full super elevation भनेको पेमेन्टलाई चाहिँ रोटेट गर्ने इनर एजको रेसोमा कि आउटर एजको रेसो। सुरुमा चाहिँ elimination of crown of the camber section, Camber section भन्दा बुझ्नु होला त्यो बाटो हल्का त्यो यस्तो के स्लोपमा हुन्छ नि, किनभने पानीलाई सर्फेसको वाटरलाई त्यो ड्रेन आउट गर्नको लागि त्यसलाई चाहिँ क्याम्बर भन्छ। अब elimination of crown of the camber सेक्सनको चाहिँ क्राउन यो टुप्पो क्राउन भनेको माथि टपलाई अब हटाएपछि एउटा त्यो मेथड छ, त्यसमा पनि दुईवटा छन्, outer edge rotated about the crown. जस्तै के भयो यो क्राउनको यो क्राउन टोटल यो क्राउन भयो होइन, यो बाटो भयो यो क्राउन, यो पार्ट छैन। अब यो आउटर एजलाई चाहिँ यो आउटर एज हो, आउटर एजलाई क्राउनको रेसोमा रोटेटिङ, क्राउनको रेसोमा कहिले यहाँ छ कहिले यहाँ यहाँ यहाँ, कुन कुन कम्फर्टेबल हुन्छ त्यो अनुसार चाहिँ यहाँ बनाइन्छ रोटेसन, एउटा यो मेथड हो। अब अर्को चाहिँ क्राउन सिफ्टेड आउटवार्ड भनेको क्राउन त यहाँ छ, अब यसलाई चाहिँ सिफ्ट गर्ने कि जस्तो कि यो चाहिँ आउटर एजमा, यसमा चाहिँ क्राउनको रेसोमा नगर्ने, यसमा चाहिँ आउटर एज, जस्तै क्राउन यहाँ थियो अब यसको रेसो नगरी त्यसो क्राउन चाहिँ यहाँबाट सिफ्ट गरेर यहाँ आयो, फेरि यहाँ अर्को फेरि यहाँबाट सिफ्ट गरेर यहाँ, यसमा चाहिँ क्राउनको डिफ्रेन्ट पोजिसन, यसमा चाहिँ एउटै हुन्छ यहाँ, यसमा चाहिँ डिफ्रेन्ट पोजिसन। त्यसो rotation of pavement to attain full super elevation, full super elevation गर्न पेमेन्टलाई नै rotation, rotation about the center line, center line एउटा यो पेमेन्ट थियो यस्तो यो पेमेन्ट सिधा थियो, यसलाई चाहिँ सेन्टर लाइनको रेसियोले यसो रोटेट गऱ्यौँ नि त, त्यसो रोटेट गर्दा एउटा स्लोप भयो, त्यसमा गाडी अब हिँड्न सजिलो हुने भयो। यो चाहिँ E by two डिस्टेन्समा हुन्छ भने आउटर एज र इनर एज चाहिँ डिप्रेस भन्छ कि, यो डिप्रेस भयो, यसलाई चाहिँ राइजिङ गर्ने, राइजिङ ई बाई टूले यो ई बाई टूले डिप्रेस, रोटेसन about centre. अब रोटेसन एबाउट इनर एज, अब चाहिँ इनर एजको रेसोमा अहिले सेन्टर लाइन थियो भनेपछि यो इनर एजको रेसोमा रोटेट, इनर एजको रेसोमा रोटेट गर्दाखेरि अझै माथि जान्छ, सेन्टर लाइन पनि अझै माथि हुन्छ कि, सेन्टर लाइन पनि राइज भयो, यो त यताको आउटर एज नै राइज भयो, इनर एजको रेसोमा रोटेट गर्ने हो। अर्को चाहिँ रोटेसन एबाउट आउटर एज, अब अर्को चाहिँ आउटर एजको रेसोमा रोटेट गर्ने भनेको अब यो इनर एज त ल यहीँ छ, आउटर एजलाई चाहिँ अझै माथि अझै बढाउने कि, त्यो बढाउँदाखेरि क्राउन पनि बढ्यो, इनर एज त डिप्रेस हुने भयो, आउटर एज चाहिँ अझ राइज हुने भयो। तिनवटा यसमा तिनवटा रोटेसन पेमेन्टमा तिनवटा, त्यसपछि यो इलिमिनेसन अफ क्राउनमा दुईवटा मेथड इम्पोर्टेन्ट छ, फिगर बनाएर त्यसो भने। त्यसपछि अब अर्को के define the term extra widening and grade compensation. अब एक्स्ट्रा वाइडेनिङ अन्य मैले भनिसकेँ के भने अब यहाँ हेरौँ, extra widening refers to the additional width. यो एडिसनल विड्थ जस्तै स्ट्रेटमा त स्ट्रेट भयो, यहाँ क्राउनमा एक क्राउनमा सुपर एलिभेसन कर्भहरूमा आएपछि त के हुन्छ भन्दा त्यो अफ ट्र्याकिङ भन्थ्यो नि है, फ्रन्ट विलको पाथ छुट्टै, त्यसपछि रियर विलको साथ फ्रन्ट विलको पाथ चाहिँ अलि यता अगाडि अगाडि जान्छ, रियर विलको अलि भित्रभित्र हुन्छ। त्यही भएर यो चाहिँ अब यहाँबाट बाहिर अब कतै पहाड चाहाड कतै केही छ त तल नखसोस्, त्यसको लागि बचाउनलाई यो चाहिँ एक्स्ट्रा वाइडेनिङ जहाँ चाहिँ कर्भमा मात्र हुन्छ, यतापट्टि हुन्न, स्ट्रेटमा हुन्न, जहाँ कर्भ सुरु हुन्छ त्यहाँ हुने भयो। Extra widening refers to the additional width of carriageway भनेको त्यो गाडी हिँड्ने ठाउँ that is required on a curve section of a road. यहाँ ओभर एन्ड के के लेख्यो त्यो त्यति लेख्नु भएन। To account for vehicle off tracking यति लेख्यो, भेहिकललाई अफ ट्र्याकिङ हुनबाट रोक्नको लागि बनाएको एडिसनल विड्थ एक्स्ट्रा वाइडनिङ। फिगर पनि यो छ, ठ्याक्क फिगर नै बनाउने। त्यसो अर्को के छ ग्रेड कम्पेन्सेसन। धेरै मार्क्स सोध्यो भने अलिअलि त डिराइभ फर्मुला लेखिदिने, त्यसपछि किन एक्स्ट्रा वाइडनिङ रिजन लेख्ने त्यो भइहाल्यो। अब ग्रेड कम्पेन्सेसन भनेको के हो त? ग्रेड कम्पेन्सेसन भनेको ग्रेडलाई चाहिँ घटाउने के, जस्तो हाम्रो ग्रेड त अब 30 डिग्रीको हुन पायो, जति डिग्रीको हुन पायो नि त, त्यसलाई चाहिँ हामीले मिनिमम जति मिनिमम हो त्यति गाडी त्यति सेफ हुन्छ, त्यति गाडीको त्यो सेफ हुनु हुन्छ। अनि स्केटिङ हुन्न, ओभरटर्निङ हुन्न त्यो कर्भहरूमा, त्यसलाई चाहिँ घटाउने प्रोसेसलाई नै यो ग्रेड कम्पेन्सेसन भन्छ। Grade compensation can be define as the reduction in gradient at the horizontal curve due the additional tractive force required due to curve resistance. यो एडिसनल ट्र्याक्टिभ फोर्स भनेको चाहिँ यो फोर्स भनेको गाडीलाई अगाडि हिँड्न चाहिने फोर्स हो कि ट्र्याक्टिभ फोर्स, अगाडि पुल गर्ने त्यो अब जस्तै ओभरटर्निङ हुन यताउता हुन नदिने त्यो फोर्स हो, जसले चाहिँ required due to curve resistance. किन चाहिन्छ भन्दाखेरि कर्भ रेजिस्टेन्स गर्छ। कर्भ रेजिस्टेन्स भनेको चाहिँ cause by friction and off tracking of wheel. Friction र यो अफ ट्र्याकिङ अफ व्हिलले गर्दाखेरि कर्भ के आउँछ, कर्भ रेजिस्टेन्स, त्यसलाई ओभरकम गर्न चाहिँ हामीले अब एडिसनल ट्र्याक्टिभ फोर्स चाहिन्छ। अथवा एडिसनल ट्र्याक्टिभ फोर्स अझै धेरै गेन गर्न चाहिँ ग्रेड घटाउनु पऱ्यो, त्यो प्रोसेसलाई ग्रेड कम्पेन्सेसन भन्छ। यो कर्भ रेजिस्टेन्स भनेको यो चाहिँ ट्र्याक्टिभ फोर्स पनि कम कम पनि गर्छ यसले, त्यही अफ ट्र्याकिङ त्यसपछि त्यो फ्रिक्सनहरू त्यो भयो। अब यसलाई क्यालकुलेट गर्न हाम्रो एनआरएस 2070 अनुसार grade compensation 30 plus R by R, R भनेको रेडियस, त म्याक्सिमम चाहिँ 75 बाई are, यो चाहिँ के आर मिटरमा, यो दुइटा यतिभन्दा के हुनु पऱ्यो, योभन्दा कम हुनु पऱ्यो, म्याक्सिमम यति भन्दा योभन्दा कम लिनुपर्छ भ्यालु क्यालकुलेट गर्नु, त्यसो न्युमेरिकल नै छ हेर्छौँ। It is not necessary to compensate grade below 4% भन्दा कम छ भने चाहिँ त्यसलाई कम्पेन्सेसन गर्न परेन, 4 कमै हो त, 4 भनेको हाम्रो यो 4 ग्रेड भनेको यो ठिक्क ठिक्क ग्रेड हो कि यो, यसलाई के गर्नु, अब 4 6 10 20 त्यो बढ्दै गयो भने त्यसलाई चेन्ज गर्नु पऱ्यो। त्यसपछि आयो what are the factor affecting geometric design of highway. अब हाइवे डिजाइन गर्न चाहिँ के के फ्याक्टर छन्, यो इम्पोर्टेन्ट छ। List the various geometric element to be consider. अब त्यसपछि factor affecting geometric design of highway, अब यसलाई चाहिँ यति मात्र लेख्ने हुन्छ, फ्याक्टर मात्र भने यति लेखे हुन्छ, यति एक्सप्लेन गर्न चाहिँ पर्दैन। मेन चाहिँ list the various geometric element to be consider. अब यसलाई चाहिँ फिगर बनाएर अलिअलि उसमा लेख्नुपर्छ। अब फ्याक्टर चाहिँ के केले अब एफेक्ट गर्छ त, एउटा स्पिड भइहाल्यो, टोपोग्राफी, डिजाइन भेहिकल, यिनी सबै के के खाने सबै भयो। अनि त्यसपछि हिल रोडमा पनि यही हो नि, हिल रोडमा नि के फ्याक्टर स्याक्टर भने नि यही हुन्छ, त्यसमा चाहिँ हिल रोडको मात्र लेख्ने। जस्तै अब डिजाइन स्पिड अब कति हुन्छ, plain, rolling, mountainous, steep. Rolling भनेको चाहिँ प्लेनभन्दा हल्का हल्का ग्रेडियन्ट चाहिँ हल्का धेरै भएको, जस्तै 10 देखि 20% जति भएको, माउन्टेनियसभन्दा बढी, स्टिप भनेको अझै स्टिपै भयो 60भन्दा बढी। डिजाइन स्पिड कति हुनुपर्छ यो सब ग्रेड अनुसार, road class first second third fourth. त्यो चाहिँ प्लेन रोलिङमा यति 120, यो याद गर्नु छ होला, 120 100 80 60। जति स्टिप हुँदै गयो स्पिड घट्दै जान्छ भने अब 120 पछि कति 100 छ, 100 80 भयो 60, त्यसो 40, फेरि 100 गयो 80, यसो याद गर्नु पनि सजिलो हो। अब स्पिडलाई चाहिँ के के स्पिड के केमा डिपेन्ड गर्छ यहाँ। टोपोग्राफी भनेको अब त्यो ग्रेडियन्ट रेडियन्ट, त्यहाँको कन्डिसन त जमिन कस्तो छ त्यो अनुसार। अब यसको यो पनि लेख्ने, देश मार्क्स अलि धेरै हुन्छ, ठ्याक्क प्लेनमा यति पर्सेन्ट क्रस स्लोप हुनुपर्छ, यति यति हुन्छ, त्यो अनुसारको डिग्री यति यति डिग्री हुन्छ नि त। त्यो डिजाइन भेहिकल, अब भेहिकलको चाहिँ भेहिकल कस्तो हुनुपर्छ त, त्यसको width 2.5 meter, maximum height 4.75, length of wheel base 6.1, maximum single load 100 kilo newton. यो अनुसारको बाटो डिजाइन गर्नु पऱ्यो। डिजाइन भेहिकल अनुसारको चाहिँ बाटो, अब भेहिकल ठुलो छ बाटो सानो छ भने त भएन नि। अर्को चाहिँ ट्राफिक भोल्युम एन्ड कम्पोजिसन। अब ट्राफिक भोल्युम अनुसार नै अब बाटो हुनु पऱ्यो।
अब एभरेज डेली ट्राफिक कति छ, पिक our कति छ, त्यहाँदेखि एभरेज एनुअल डेली ट्राफिक, त्यसपछि एभरेज विक डे ट्राफिक, यो सबै अनुसार ट्राफिक भोल्युम अनुसार डिजाइन गर्नु पऱ्यो भनेको। रोड युजर बिहेभियर, अब मान्छेले गाडी जथाभावी कसरी चलाउँछ त त्यो अनुसार नै हुनु पऱ्यो। जसलाई मान्छे कोही फास्ट चलाउने सबैको अनुसारले बाटो डिजाइन गर्नु पऱ्यो। ट्राफिक क्यापेसिटी भनेको अब भेहिकलहरू कति, अब कतिवटा लेन त दुईवटा दुईवटा भेहिकल गुडाउने कि तिनवटा गुडाउने, क्यापेसिटी अनुसार गर्नु पऱ्यो डिजाइन। अब environmental factor, economic consideration, the criteria of design, speed, comfort, safety, economy, यो च्याप्टर 2मा नि हेरेको, यो अनुसारको बाटो हुनु पऱ्यो। अब अर्को सेकेन्ड, अब element of cross section, main चाहिँ बाटोमा चाहिँ के के क्रस सेक्सन हुन्छ त? The characteristics of cross sectional element are important highway geometry design because influence of safety and comfort. Cross section चाहिँ बाटोमा के के हुन्छ? विड्थ अफ क्यारिज वे, सोल्डर, त्यसपछि camber, median, curve, the road margin, the width of formation, road way width, right of way, sight distance in त भइहाल्यो। मेन चाहिँ हाम्रो रोडको यो एलिमेन्ट अफ क्रस सेक्सन, रोडको क्रस सेक्सन यो भयो। यो चाहिँ प्लेनमा हो, मेन चाहिँ प्लेनको हो कि यो। हाईमा के के हुनुपर्छ भन्दा एउटा चाहिँ बिचमा यो पेमेन्ट भयो जहाँ चाहिँ हाम्रो गाडी गुड्ने, साइडमा यो सोल्जर भयो। सोल्जर पनि कति कति डिस्टेन्समा, यो क्यारिज वे कति डिस्टेन्समा त्यो नि जान्नुपर्छ। सोल्जर र क्यारिज वे टोटल भएकोलाई फर्मेसन विड्थ। रोड मार्जिन भनेको ठ्याक्क अब रोडदेखि अब यतापट्टि बाउन्ड्री लाइनसम्मको लागि रोड मार्जिन, टोटल एउटा लेफ्ट राइट दुइटै टोटलको लागि राइट अफ वे नत्र टोटल रोड लेन भन्छ। त यता साइडमा हुन्छ अर्को फेरि के छ यो, यसलाई चाहिँ बोर्डर कन्ट्रोल भन्छ। अब यहाँ त्योभन्दा अगाडि पहिला यहाँ ड्रेनेज त हुने भयो। यो बम भनेको फेरि पछि बाटो के बढाउन के चौडा गर्न भने अब यहाँबाट फेरि माटो फिल गरेर यसलाई बढाउन सकिन्छ, त्यसको लागि बनाएको यो। त्यसपछि अर्को चाहिँ लङ्गिट्युडनल ड्रेन भइहाल्यो, दुइटै साइडमा हुन्छ नि। त्यसपछि अब यहाँपट्टि बोर्डर कन्ट्रोल हुन्छ। अब यसमा चाहिँ एउटा बिल्डिङ लाइन डिस्टेन्स भने यो भनेको चाहिँ यहाँ छ, यहाँ आएर यहाँ बिल्डिङ चाहिँ यहाँ यो पार्टमा बनाउन पाइन्न भनेको, यो भनेको बिल्डिङ लाइन डिस्टेन्स भनेको। अर्को चाहिँ कन्ट्रोल लाइन डिस्टेन्स भनेको नि, कन्ट्रोल लाइन डिस्टेन्स भनेको नि अब ठ्याक्क योभन्दा पछाडिपट्टि बिल्डिङ हुनुपर्छ भनेको। अब म्याक्सिमम् यहाँसम्म बनाउन पाइयो तर यहाँभन्दा अगाडि चाहिँ जान पाइएन। बिल्डिङ लाइन भनेको यहाँ त हुनै भएन। त्यसपछि कन्ट्रोल लाइन डिस्टेन्स भनेको योभन्दा पछाडि यहीँसम्म म्याक्सिमम् यहाँसम्म चाहिँ बिल्डिङहरू बनाउन पाइन्छ भनेको इम्पोर्टेन्ट छ। अब एलिमेन्ट लेखेर त्यसपछि ट्याक्क यो फिगर बनाएपछि मार्क्स पाइन्छ। त्यसपछि विड्थ अफ क्यारेज चाहिँ कति हुनुपर्छ यो पनि जान्नु पऱ्यो। वान एक लेनको बाटोलाई एक लेनलाई कति 3.75 मिटर छ, टु लेनलाई 7 मिटर। त्यसमा दुइटाको अब दुइटा साइड डिस्टेन्स मेन्टेन गर्ने 1 मिटरको डिस्टेन्स हुनु पऱ्यो। त्यसपछि यता सोल्जर चाहिँ कति 0.625 मिटर पर हुन्छ सोल्जर। यो पछि चाहिँ बल्ल सोल्जर भयो। Single lane double lane formula न्युमेरिकलमा important. यो सोल्जर कति कति क्लास अनुसार भयो। रोड वे विड्थ कति हुनुपर्छ, carriage way plus 2 into shoulder, side slope, यो साइड स्लोप कति हुनुपर्छ बाटोको यो भयो। त road margin, right of way, त्यो सबै इक्जाममा लेख्नु पर्दैन, फिगर र एलिमेन्ट लेखिदिन्छ। त्यसपछि यो कन्ट्रोल लाइनहरू यहाँ लेखेको छु नि, बिल्डिङ लाइन भनेको के, कन्ट्रोल लाइन के हो। ए building line it represent the line on either side of road between with no building activity is permit. यो कुनै बिल्डिङ सिल्डिङ बनाउनु पाइन्न। Control line it represent the nearest limit of future uncontrol building. फ्युचरमा चाहिँ त्यहाँसम्म चाहिँ बिल्डिङ बनाउन पाइन्छ है भनेर त्यहाँसम्म त्यो लाइन हो, त्यो लाइनलाई डिटरमाइन। साइड वाक फुटपाथ कति मिटरको वाइडमा हुन्छ यो साइकल लेनहरू। यो कर्भ भनेको फेरि त्यो ठ्याक्कै कर्भ भनेको यो गाडीको बाटो र साइडमा चाहिँ ड्रेनेज स्रेनेजलाई छुट्याउने, फुटपाथलाई छुट्याउने एउटा उसो के एउटा स्ट्रक्चर हो। अब यो माउन्टेबल, सेमी बेरियल, तिन चारवटा टाइपको छ। त्यसपछि मिडियन स्ट्रिप भनेको बिचको मिडियन बिचको उस भयो। साइकल ट्र्याक, त्यसपछि पार्किङ लेन। मिडियन भनेको दुईवटा बाटोलाई छुट्याउने, एउटा यो डाइरेक्सनमा गयो, यो गाडी दुइटा आउने, बिचमा डिभाइडर हुन्छ, त्यो वाला भयो। पेडिस्टल क्रसिङ भनेको त मान्छे क्रस गर्ने। क्याम्बर र केन्ट, यो भनेको त्यो पानीको जुन अब सब सर्फेसमा पानी रेनफल हुन्छ नि, त्यसलाई चाहिँ पानी त बगाउनलाई बनाएको यस्तो ठ्याक्कै चाहिँ एउटा स्लोपमा धेरै धेरै स्लोप नै बनाउनु हुन्न नि यसको। यो सिमेन्ट कङ्क्रिटमा 1.5 to 2, बिटुमिनसमा 2.5, ग्राभलमा 4, अर्थमा 5, यति पर्सेन्ट हुनुपर्छ। त्यसपछि all straight section of road shall have camber. यो क्याम्बर चाहिँ जहाँ पनि हुनुपर्छ यो चाहिँ क्याम्बर भनेको हल्का स्लोप हो, यो चाहिँ स्ट्रेट रोड जहाँ नि बनाउनु पर्छ हामी डिजाइन गर्दाखेरि। अब के हो, excessive camber should not be provided. Excessive camber नि हुन भएन, ओभर टर्निङ, गाडीको त पाङ्गा वियर टियर हुन्छ, सबलाई हेर्नुपर्छ। क्याम्बर तिनवटा टाइपको छ, प्याराबोलिक, स्ट्रेट, कम्पोजिट। प्याराबोलिक भनेको त्यो प्याराबोला जस्तो भयो, स्ट्रेट स्ट्रेट भयो। अब यो अनुसार फर्मुला why is न्युमेरिकलमा इम्पोर्टेन्ट छ यो। त्यसपछि कम्पोजिट भनेको प्याराबोला अनि स्ट्रेट दुइटैको कम्बिनेसन। मेन प्याराबोलिक चाहिँ हामीले this type of camber is generally design for fast moving vehicles, fast moving भेहिकललाई चाहिँ प्याराबोलिक। त्यसपछि अर्को स्ट्रेट लाइन चाहिँ this is generally adapted for the very fast slope like cement concrete पेभमेन्टमा very fast slope धेरै भयो भने this is very fast slope भयो भने चाहिँ यो स्ट्रेट लाइन गरिन्छ। अब कम्पोजिट चाहिँ in composite camber central part of the road is made parabolic and slope straight भयो। This help to decrease the intensity of pressure by increasing the contact area of the wheel. यसले त्यो पेभमेन्टमा चाहिँ इन्टेन्सिटी अफ प्रेसरलाई चाहिँ कम गर्न, कन्ट्रोल गर्न हेल्प गर्छ। ल, आजको लागि भिडियो अलि लामो भयो। नेक्स्ट टपिकहरू नि साइड डिस्टेन्सहरूको बारेमा नेक्स्ट भिडियोमा बनाउँला। हस्, बाई, राम्रो पढ्नु होला।